हो र।
मेरो कसको हो?
तेरै हो। पोल्यो।
मन्जिलालाई कस्तो राम्रो देख्यो है त्यो ड्रेस, कस्तो सुहाउने कि मन्जिलालाई त्यो ड्रेस क्या, लेहेङ्गा। जाने त।
बेला भयो। 60 भइसक्यो, 55मा भने 60 भइसक्यो।
60 65 अब तिमीहरू आएपछि त।
ल जाऊँ। आउनु, जेठा बाठा लाउनु पऱ्यो नि पहिला, हामी जस्ता झिला मसिना। हिँड्नु दिदी।
हिँड्नु दिदी, हुने यता आउनु।
पहिला दिदीहरू नगइकन किन लुगा धुन थाल्यो उनीहरूले?
दही हाल्नुहोस्।
हाले।
खोइ त आउँदैन नि त के पनि। ल खै। दही नै ल्याएर
के बित्यो होला होइन, कहाँ चाहिँ जान्छ?
मान भाइ हरिवाला बोला जा तैँले।
रुँदै ल्याउँछ होला भन्ने नरोइकन ल्याएछ।
कहाँ रुने नि, रुवाउनु हुन्छ नि बेला।
होइन, ऊ त त्यो त उसको उ नै होइन।
सानी कति रुन्थ्यो है। गरेर फोटो छ सानी। सानी किन
एक वर्ष छुट्टै बस्यो।
अङ्कलले फोटो नखिच्दै खिच्दै मेरो चाहिँ नखिच्नु।
एक वर्ष छुट्टै बसेको थियो नि, सबै एकै ठाउँमा चाहिँ छुट्टै बसेको थियो।
मेरो चाहिँ फोटो सिङ्गल नखिच्दै भनेर बाबु।
मेरो दालाई चाहिँ रिल सिद्धि भनेर खिचिदिनु नखिचेको अङ्कलले। दोहोऱ्याएर लगाएको नि फोटोमा।
साफ पढेर ज्ञानी भएर मजासित चाहिँ नि उनीहरूले कला पनि आइ भएर देख्न पाइयोस्।
ठिकै फोटो दोहोऱ्याएर
त्यसरी पढिन्छ अरे भन्ने अहिले
खुब पढ्छ, ओहो, यसले पढेर।
पढेर कति छवटा सुन्ना लाग्छ अरे भन्ने खबर आएको थियो।
ज्ञानी भए अब जमारा छैन भन्छन्।
हो र?
आज काली प्रसादको जमरा, काली
यसपालि के जमरा?
पुजारी हो नि त।
लौ।
होइन, माटो हालेर पुरे पुरेन।
माथि माथि होइन।
माथि माथि मात्रै उ गरेछन् कि त्यो दुना लेख्दाखेरि त्यो गर्छन् पुरेर।
कान्छीलाई चाहिँ के
होला नि।
उसले गरे जस्तो के अरे माइली बुढाले दिए जस्तो आशीर्वाद दिनु पनि।
खालि हम्मार उठाएर चढ्नु, बेसमा नपर्नु।
त्यो आशीर्वाद हो त।
फेरि फाल्टु टिप्नु, उसमा लानु, लानु,
सबको छोरीले बिहे गरेछ।
है छोरी।
झुकेस्।
नझुकेस्, आफ्नो लक्ष्यमा झुकेस्।
श्रीमती साहब।
बाँकी छ पाठ त सबभन्दा यो बढी पढेको छ। अरूलाई जितिएछ अरे नम्बर ल्याएछ।
आस्थाहरूलाई भन्दा नि।
उसको कहिले नि बिग्रिएको छैन।
हो।
पढ्छ।
पढ्छ।
पढ्छ कान्छीको।
कान्छी पढ्छ।
जति कुरा
रुन्जे पनि पढ्छ।
स्कुल पनि जान्न भनेर ठग्छ।
ठग्छ पनि, तर उसको नम्बर जहिले नि जुनमा पनि
पढाइदिउँ भने लिन्न मेरो छोरी।
5 रुपियाँ लिन्छु भन्छ।
5 रुपियाँ।
5 रुपियाँ लिन्छु रे।
5 रुपियाँ ल। अब पनाति त दिनु पऱ्यो नि।
पनातिनी।
यसलाई रोजमा पाउँछ पाउन्न।
पाइन्छ।
भोलिलाई अलिक चाँडो हतार गएको छ होइन कान्छी?
हजुर।
तल भने अर्को तल पनि कान्छी
भरै चाहिँला भने कुकुर चाहिँला भने होइन।
भए राम्रो पढे।
कुकुर भने
4 महिना जेठ कान्छी त हो। कान्छी 4 महिना जेठ।
कान्छी भएर के हो?
पुस्की।
यति भए।
अब ल लास्ट ताला आउनुभयो भनेको छ।
कति चाँडो सुक्ने हो।
पानी नै हाल्ने कि अलि? हो, अलिकति चिनी नै हाल्ने।
चिनी हाल्नु।
चिनी हाल्यो भने बल्छ फेरि। सबै डन्डो हुन्छ।
चिनी ढोका लाएर आएको छ।
ए साँच्ची।
पर्ला नि कुकुर त।
फेरि कुकुर सुकुर पस्ला र अर्को दसैँमा त्यो राज्य हरा कुकुर त सोध्छे त्यो कालो बिरालो र त्यो
लाग्छ। बिरालो र कुकुर पालेर छिमेकीले।
त्यहाँबाट हेरेर एकचोटि माथि।
लाग्छ दाइ लाएर आउनु।
ल यसले छ यो के हो? परमेश्वर रक्षा गर, अर्को बेर नलागोस्। अहिलेसम्म फेल नभइकन घरको राम्रो भएर बिहानी भएर पढोस्। भए। छोरी ल अब पालो कसको?
यता उठ तिमीहरू है।
अब हाम्रो पालो आयो भाइ। आयो, हाम्रो पालो आयो।
सँगै बस्नु न।
यता बस।
अट्लो हुन्छ क्या, अट्लो हुन्छ।
हाल्दिनँ भने डर लाग्छ।
त्यो बस्ने मान्छे उठेर
चस्मा लिने बिना।
खै
कसको चस्मा त्यो?
मेरो।
ए मैले त मम्मीले पनि लाउनु थियो।
उन्नति हुनु पाउँदैन, दैवी कहिले नटुटोस्।
साँच्चीकै भनेको कि के अन्त?
नौदुर्गा भवानी। कस्तो धुवा आएर ठ्याक्कै आँखैमा यस्तो धुलो त्यस्तो धुलो भन्छ नि।
बस बस।
मैले अघि त्यत्रो भन्दा पनि
मुभी हो कि के हो?
म आफै
आन्टी बस्नु।
छैन।
खोइ हेरौँ।
यो बेला त आशीर्वाद पो दिने त, पुरानो कुरा नसम्झनु भने।
राम्रो भए।
आन्टी हाँस्नु न। अरे।
बस।
खै
हजुरबाउ आउँदैनन् त। मेरो नाति भन्थे आउलान् भने आएन।
दुईटा हुनुपर्छ नि त।
त्यहीँ राख्दै नि सर, त्यहीँ हो त्यहाँ।
के
कतिजना मान्छे? दुईजना मान्छे हो
नजर।
लाग्यो।
बाइक
तपाईँ फोर्थ लास्ट, म थर्ड लास्ट, सेकेन्ड लास्ट।
पिँढी छौ, छोराहरू कहाँ पुग्छन् कहाँ पुग्छन्।
हुँदैन, यो चस्मामा धेरै पावर छ, लाउनु हुँदैन।
कस्तो रिङ्गट लाग्छ।
मेरो ल्याउनु पर्ने थियो कि चस्मा।
के? तपाईँले
झ्यालमा होइन।
ल्याइदिने हुन्छ।
पर्दैन त लाग्छ।
कन्टिन्यू लाउँदै लाउने घरमा त।
छ त राम्रो।
पर्दैन दाइहरूलाई।
त्यो इङ्ग्लिस त्यहाँ टिप्नु पर्ने।
हजुरबाट गइगयो, दिदीभन्दा बहिनी लाउनु।
के?
कन्टिन्यू भन्छ होइन।
हजुरबाट दिनु।
के पोइन्ट पनि।
ल आशीर्वाद।
उता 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 उता।
विलम्ब गरेपछि कमाइ
त्यहाँ मुनि राख्छु।
अब दिदीको पालो।
दिदीको पालो।
लाइनै बसे भइगयो।
दिदी पछि दाइ।
लाइनै बसे भइगयो।
अनि दाइ ए बाजेलाई।
अब 1, 2, 3, 4।
दाजुभाइ बस्छ नानी।
पाँचजना।
हामी तिनजना बस्छौँ।
पाँचजना हजुरको नाति।
नातिहरू।
सुमन दाइ छ।
बेलामा जान्छु भनेको थिएँ।
तानिहाल्नु नि।
लास्ट।
त्यो एक्लै हुने भनेर बेलामा जान्छु भनेको थिएँ, के भएर।
कहाँ बेलामा जान्छु?
लास्ट जा त मम्मी र साथी बस्नु।
होइन क्यारे, हुन्छ, हामी त पाँचजना चट्ट बस्यो, हामी मन्जिला हामी हुन्छ क्यारे सबजना।
काम र मजासित सुख सन्तोष
होइन? कान्छी।
धेरै ओभरटेक गरिसकेपछि नि त यहाँ। छुट्टै गर्नु पनि सबैजना भाग्यो भने त।
दादीको मुस्कुराहट।
फेरि हाँस्यो। अहिले सबै तर्सेर भाग्नु यहाँ नहाँस्नु। दिदी हाँस्यो, यहाँ भाग्नु सबैजना।
के रे?
बिस्तारै हाँस्नु होइन, भाग्नु।
सबैजना बस्छ केटा, नातिहरू बस्छ।
दाइ सुन्नु।
बसी सानो बस, सानो बच्ची न्यानो बस।
दाइ त्यहाँ बस्नुहुन्छ ल।
पारेसित मिल।
कहाँ थिच्नु?
सुमन बस।
हँ? कहाँ थिच्नु? थिचिरहनु पर्ने।
ल।
पहिला गन्जी
मन्दिरमै अटाउँछ, त्यहाँ बस मन्दिर।
ओइ, अस्ति पोहोरको गन्जी लानुहुन्छ त्यो
ओए, तँ उता बस, उता बस, तँ चाहिँ उता बस। तेरो पालो अहिले होइन, तँ उता बस।
पक्रिनु पक्रिनु एकछिन।
त्यसलाई बाहिर
यसमा नि।
त्यसलाई टुल राखेर राख्दैन नि साइडमा।
होइन, के अरे, फ्रन्टमा मन्जिल झन् लास्टको महत्त्व के त नि?
त्यो त
पना दियो भने यहाँ हो।
कहाँ?
कति पटक मैले आशीष दिएअनुसारको चिया सेवा चाहिँ नि अहिले राम्रो भएर आएछ।
बढे नबढ्नु भने अब कति हल्लो भयो।
फेरि
अहिले दुध लागेको छ।
नौदुर्गा भवानी रक्षा गर, यत्तिकै नै पढ्दै जाओस् भने जति बुहारी पाओस्, फेरि जाने राम्रो होस्। फेरि अरू बाहिर पढ्न जान्छन्, यो यहीँ बसेर यिनलाई यहीँ होस् चाहिँ के भन्छन्, अरूका सबैजना फरक हतार नगर हतार भने जस्तो छ। यसको यहीँ मजा भएछ। मैले दिए आशिक लागि बाउसँग बिहे गर्न पाइनँ भन्थ्यो, छोरा वर्तमान गर्न पाएँ मैले। अब एउटा नातिको, दुईवटा नातिको बिहे देख्न पाए देखौँ हुन्थ्यो भने एउटा बिहे गरेँ। अब अनिल बाबु भए। अब को छ?
ऊ त्यहाँ दुईजना।
आमै।
तिनजना, अर्को छ उहाँ मन्जिल। ठुल्दाइ छ यहाँ नि, ठुल्दाइ।
जा बस जा। अब हट्यो त्यसो। बिचारे यसलाई मात्रै एक्लै किन छुट्याएको?
यो हाम्रो यो त एक नम्बर ठुलो राम्रो पढेर आएछ, सोझो छ।
के अरे?
कसैले केही भन्दैन, मुख छोड्दैन।
भन्ने
परमेश्वर नौदुर्गा भवानी रक्षा गर, ज्ञानी भए राम्रोसित पेसरी पढे भए छरछरितो भएर हलुको होस्।
है सत्य झगडा।
पेट चाहिँ घटाएर।
त्यही भएर त हलुको होस्, छरितो होस्।
छरितो होस् भने।
मेरो नातिले पेसरी पढेर ठुलो मान्छे होस्, ज्ञानी होस्। अब
जमरा नै राखेको छ।
बिस्तारै बिस्तारै।
अस्ति छ नि त।
घुसाउने अलि।
बिहानी बिस्तारै गर्छ।
अन्त धेरै दक्षिणा दिने।
यो अशुभ आशिष दिन हुन चाहिँ कहिल्यै नरोस्।
कम भइसक्यो।
अहिले के
हुन्छ अहिले पालि त।
अहिले त दसैँ रोग छैन।
यो हजुरबाउको जस्तो
धेरै कम भइसक्यो।
अब त बुद्धि
आशिष
कहाँ गएको?
चिसो छ है
सबैलाई मान मर्यादा गरोस्, बुढी राम्रो होस्, जोसित हो।
अलिकति ठुलो। ल पुग्छ।
च्यात्तेला धेरै नभन्नु।
मान्ने गुन्नेलाई मान्ने, दिदी बहिनीलाई केही नभनोस्। फलहर फलहर आमा दिदी सबैलाई मान्नेलाई बुवा नमस्कार भन्ने, ढौलिने भर्सक फेरि मेरो नाति ज्ञानी होस्।
यसरी पढेर
चमरै लगाइदिएछ अरे।
लगाएको हो, खसेको।
जमरै छैन रे।
मेरो टिप्दैन।
हुन्छ।
मेरो टिप्दैन।
मेरो खस्यो क्या हो?
टिप्ने म तपाईँकै।
मेरो छ।
छ रोग नलाओस् भगवान्। किन आयो तिमीले?
गरिरहेछ खोइ।
अहिले भात खान
आँखा पर्न आँट्यो।
पढेर ज्ञानी भएस्।
अब जाने। परिवार
नाति त पलाटी त धेरै ज्ञानी छ।
सानो नजाने।
मै हुँ उहाँहरू दौड्छन्।
थाहा छैन।
बाउका जस्तो बुद्धि नगरे बाबु, बाउले पढेन, नपढ्दा दुःख पाएँ। यता अङ्कलले पढ्यो। अङ्कलले राम्ररी पढ्यो, राम्रै आशी राम्रै
के
गर्यो?
बिगारलाई।
धेरै पढाउने।
खै त पैसा दियो हजुर। हजुर।
हात पुछ्नु पर्छ भात।
कसको बज्यो फेरि?
कस्तो बेला आएको नि फोन।
एकवटा लानु पर्ने एकछिन त लगाइरहेको छ बिस्तारै
खैसक्यो क्या, सानो टिपिसक्यो क्या।
एक एकजना गरौँ।
लड्ने हो
लाइन लाइन।
कान्छी।
ऊ खुट्टा दिनु
ल एक एकजना।
अब अङ्कलको पालो।
त्यसपछि त्यो बसिरह, तिमीहरूको पालो सिधै छैन।
फेरि अर्को छैन।
बिहानै स्वयंवर गरेर औँठी लिएर आइदिए।
धेरै भइसक्यो। आशा कस्तो मोटाइ छ यो।
म भन्दा नि मोटी देखिन्छ जस्तो।
कति मोटी
मोटी छैन त।
धेरै
हिजो कुराको सिँढी ए किन अरू तिमी छोरी र मेरो छोरी सँगसँगैका जस्ता 10-7 महिना जेठो कान्छ होला। तिम्रो छोरी त भैँसी जस्तो भएको आउँछ अनि मेरो छोरी त किन यति बाउने जस्तो त्यो बहिनी भनेर त्यो चाहिँ अब होची रहेछ।
ज्योति सानी।
त्यो ऊ फेरि त्यो पहिला कान्छाकी छोरी आम्मो के जीवनकी छोरी ओ हो।
त्यो त सुहाउँदैन।
त्यो त धेरै वर्ष
फर्किन्छ त्यो।
खै, होइन त्यो नि ज्योतिहरू सकेको हो के अरे।
होइन।
होइन,
जेठी छ त्यो।
जेठी होला।
अलिकति होइन, धेरै जेठी छ त्यो।
ज्योतिसँगको र त्यो ऊ होला बरु छोरो चाहिँ बरु त्यो कान्छीको छोरो।
रञ्जन र ज्योति चाहिँ उस्तै होला नि।
आमै आमै।
पर्खिन्छ मैले त्यो।
त्यसै आमा मरेपछि
फेरि कालो मिर्ची।
अनि अन्टी
छोरीहरूलाई लगाइदिने।
के भन्छ, छुट्टै नलाउनु पनि त्यसले पनि।
मन्दिरको जस्तो।
मैले छुट्टै लगाएको र।
के छ?
यो मन्दिरा कति कति कान्छी हो?
4 महिना कान्छी आसमा भन्दा।
हँ?
आसमा भन्दा 4 महिना कान्छी।
त्यो आसमा चाहिँ नि आसमा जस्तै भइसक्यो। यो आसमा एउटा हावा फुक भन्न पुग्दिनँ म यो चाहिँ नि।
हाम्रो गर्छ र।
त्यहाँ त भात पनि पकाउन दिएपछि।
पकाउँछ भात पनि कस्तो राम्रो पकाउँछ, सबै हालेर बाहिर आगो के अरे घाममा ल्याएर राखेर पकाउँछ।
गरिसकेँ मैले।
घाममा ल्याएर पकाउँछ छोरा क्या भातहरू चाहिँ बरु यसले पकाउँछ।
उता त पकाउँछ।
उहाँ पकाएर तलहरूसम्म चाख्न लान्छ यसले।
सोफैमा राखेको भए
यहाँनिर चाहिँ चाख्नु।
होइन, पकाउँछ के यहाँ बसेर
चाखेको त बाटोमा मान्छे खोज्दै हिँड्छ।
तरकारी
तरकारी पकाउने चखाउनेलाई मान्छे खोज्दै हिँड्छ अरे।
अनि गाई कति दिन्छ दुध?
बिहान 2 महिना बेलुका दिनुहुन्छ।
खाना
खाइछ हो यसले दाउलाई मैले बेचेर के पाइहाल्छ।
यता जाने होइन उता
यता लाउँदै जानु।
सानोदेखि ठुलो।
नातिनी देखुन्।
हजुरबाले गरेपछि
पढ्न धेरै आस है।
पढ्छ त्यसले त।
क्या उम्रो चलाउँछ नि।
चुप बनाइकन हिँड्नु।
भोलि पढ्न भनेपछि किन यसरी बिग्रियो है किन्ती तिनी पनि त्यो एउटा चाहिँ अझ जहाँ तह त्यसले चाहिँ अलिकति यही छ।
आन्टीले खुट्टा ढोग्दा पनि तानेर खुट्टा टाउको कस्तो झट्का लाग्यो, बिस्तारै ढोग्नु न।
यी दुइटै चाहिँ अल्छी छन् पढ्नलाई आस्था।
अलिक बिस्तारै हो, बिस्तारै ढोक्नु, टाम्रो ठोक्नु।
मेरा बा
परिहाल्छ नि।
ल अब।
दाइ बाँकी हुनुहुन्छ।
धेरै पढ है।
तिमीहरूसँग कान्छ।
फेरि खला पैसा भनेर नि।
चालिँदै हिँड्नुहुन्छ आन्टी।
एकान्छी।
धेरै पढ है कान्छी।
अहिले सानो सानो भएर सबैले सानो सानो पैसा दियो, म ठुलो दिन्छु अब है, अनि सबैले ठुलो दिन्छु। होइन, अब बिना दिदीहरूलाई चाहिँ धेरै धेरै दिँदो रहेछ।
ल अङ्कलले सुपर ग्लु लगाएको रे फेरि।
हटाइदियो।
एउटा हट्दैन।
कहाँबाट कति साह्रो जोड्छ भने त्यो दही हालेर त्यतिको दही लिएर आएर कति ल्यायो भनेर ल एक छिना दहीले एक छिना।
छैन। टाउको लास्टमा सबैको टाउकोमा अलिअलि छँदैछ भइगयो।
ए दाजुहरूले पनि बहिनीहरूलाई लगाइदिइहाल्नु लगाइदिइहाल्यो अनि।
कान्छीलाई दिनु।
कति?
दाइ एकजना त हो नि, दाइले लगाइदिनुहुन्छ।
अनि अरूलाई कसरी?
यो
सानै त छ नि के?
सानो सानो।
कसलाई पो भन्छ उनीहरू तिनतिर त परिगयो नि यसले।
अन्त
अनि यो
14 महिना पछि जानु नि साथी।
यो ठुलाले लाउने टिको कि?
त अनि सानै छ नि।
सानैले लगाइदिन्छ।
यिनीहरू दुई तिन त सानै नि त हो नि।
अनि म
हाम्रा जान्दैन, हाम्रा सानाका।
यिनीहरूलाई अनि म पहिला म लगाइदिन्छु अनि सानो।
You understand?
फेरि बसाल्नु तिम्रो।
होइन, अब म उठ्छु नि, दाइले लगाइदिन्छु।
अब तिमीहरूको कामै सिद्धियो।
बिना लाग्छ नि।
सानै लाउँछु नि त।
मैले दिदीलाई लगाइदिन्छु त।
ऊ छोरी बहिनी।
पहिला म लगाइदिन्छु नि त।
दक्षिणा गर्ने।
बिहान टिका लगाएपछि
दक्षिणा तिहार है तिमीहरूलाई सबै।
तिहार।
मलाई त चाहिन्छ के भन्नु, त्यही त।
को? छैन, तिहार आइदिनु। ए मैले त्यो नदिनु हुन्छ किन नि?
ज्यानै ठुलो छ, ज्यान देखेरै डरायो नि, दक्षिणा माग्ने हैसियत हुनु परेन।
छैन।
चाहिँदैन र बेसी गर्ने।
बाँकी रहेछ राखिदिन्छ।
तेरो बेलामा।
दक्षिणा।
धेरै दिन्छ है यार, ए तेरो फुपूले धेरै दिन्छ।
अहिले त बिना दिदी जाहिर खाइछ।
हात थालेर।
सानो दाइले सय, बिना दिदीले सय, अब के चाहियो भने सानो दाइले जाहिर खाने।
एमडी नि, एमडी, म्यानेजिङ डाइरेक्टर होइन।
सानो।
एमडी।
हाकिम अफिसर।
ल अब कहिले बुहारी आउँछ कि आउन फेरि हाकिमी
हाकिमी
खोजी छ नभन्नु न।
खोइसक्यो
त्यो धुरिया छोराले खोइसक्यो
छैन मेरो हजुर।
हो छ भएर।
ए
काइका
कता ल्याउने तर के तर
बहिनीबाट।
यो सँगै जन्मियो भने यो आउन जन्मियो, ऊ असरानी जेठमा जन्मियो।
जेठमा।
जेठको 8 गते।
8 गते।
राम छोरो पाइसक्यो।
त्यही भएर 2 महिना पाल्छ बितिसक्यो।
अब आस्थाको पालो है।
दाइ बाँकी नै हुनुहुन्छ नि त फेरि।
उठ्यो ती दुईटालाई लाने पालो।
अनि त्यसपछि सुभाषले लगाइदिने, अनि सुभाषले र हरिले लगाइदिने,
कस्तो बुढी यी दुईटाले
अनि मन्जिलले मन्जिलालाई लगाइदिने।
पैसा त यी दुइटाले भयो, मन्जिलले चाहिँ लगाइदिन्छ अलिअलि हो।
कान्छीले लाउनु पर्दैन।
कान्छीलाई
कान्छीले लाउनु हुँदैन।
कान्छीले लाउने होइन,
कान्छीलाई चाहिँ भने नि त मन्जिल।
हरिले र नारायणले त लगाइदिनु पर्यो नि।
न्यौपाने खला कहाँ हुन्छ नि, भराले फुपूलाई लाउने। न्यौपाने खानदानको यो ऊ।
मैले कसलाई लाउने?
तिमीले बहिनीलाई मात्रै लाउने।
मन्जिलालाई।
भाइ टिकामा यसले मलाई लाउने।
अहिले पैसा दिनुपर्छ नि त अहिले।
भोलि पर्सि
लिएर आइन।
त्यही सयको दिएन?
छैन ल्याएको।
कति भएको छ पहिले राखेर आइसकेको छ, दिनुपर्छ। अहिले यहाँ दिएँ, उहाँ गएर फिर्ता माग्नु नि पर्नु र।
बुढो निहार जस्तै दिएन। यो
अङ्कल तपाईँले लगाइदिए टिका नै
हुन्छ नि त।
सुपारी ग्रुप लाग्यो।
त्यही हो।
अनि निहारको
सानै नि तर एउटा टिका।
अस्ति नेपाली पो हरेर टिका लगाइदिनु हुन्थ्यो, सासी
अनि टोपी
कान्छी बस बस, अब सुभाष दाइको पालो।
मेरो टिका छैन।
ल म यतापट्टि लगाइदिन्छु है।
आमै गडालु कति माथि उचाल्यो नि त, के हो?
आफ्नो त कस्तो निधारमा टिका नै हुँदैन।
लाउँदैन नि कान्छी, 5 रुपियाँ दिनु पर्दैन पढ्ने मान्छेले पैसा दिनु पर्दैन।
ल ल ल लाइनै आऊ न त अब।
हरि
कहाँ ल दाइ।
10 रुपियाँ फाइदा हो भन्दैन होला है, त्यसलाई भनेको।
आमै नातिनीको कति।
ए, यसलाई त केले लगाइदिनु पर्छ।
कान्छीले नै लगाइदिनु पर्छ।
पैसा त
सबैले कान्छी।
कान्छी त्यो साटो मिल्दैन।
मन्जिला त हाल्यो भने भाइ सब।
यहाँदेखि सबैले त तेरो म सार्दैछु।
लगाइदिनु लगाइदिनु।
सबैले न तेरो चार्ज।
ल ल त्यो उनीहरू दुईजना।
50 रुपियाँ दिदी, 50 रुपियाँ पाउँछ।
मन्जिलाई नि
बस बस मन्जिला, हजुर तिमी त उठ्ने बेला बस बस।
राख्दै कहाँ राख्ने?
अब कान्छीले लगाइदिने।
के हो नि नदिए भए झुटो बोल्ছি।
अब कान्छीले लगाइदिन्छ मन्जिलालाई।
अनि मैले चाहिँ कसलाई लगाइदिनु?
कसैलाई नलाइदिने।
कान्छी।
हजुर।
ल
पाँच अब यहाँ साथीभाइसँग छ होला नि।
उहीसँग होला नि।
यो छ नि पेट यसले।
कान्छी एउटै लाउनु बेर्नु पाइस् भन है।
ढकिरहनु पर्दैन।
ए मन्जिल।
बहिनीलाई लगाइदिए। अहिले जिरो टुक यसलाई ल।
लाजै हुँदैन तपाईँ लाटे।
मन्जिल पैसा दिएर टिका लाउनु पाउँदैन नि त।
सानो यहाँ।
गोरे मन्जिल ल। मन्जिल।
नजिक नजिक अब फर्स्ट के।
टिका लाउने स्टाइल हुन्छ नि, एउटा हात
भयो भयो भयो।
अलिकति बाँकी जम्मै ढलाइदिनु।
नानीलाई पैसा दिएर।
ल यसो गाला कसले तल्ले?
पहिला ढोक।
यसलाई त हो नि आज।
कसले?
होइन।
अनि पछि पढ्नु खाइसक्यो आज।
ल मन्जिला उठ अब।
मन्जिलले पैसा दिइहाल्यो।
दाइहरूको पालो।
अङ्कल।
मन्जिलले नि पैसा दियो नानीहरूलाई। पर्दैन त।
20 रुपियाँ जति लिएर
ओइ आसमा, यहाँ यहाँ आउन।
अहिले ले त। सापट।
यहाँ।
5 रुपियाँ दे.
यता हेर्नु, यहाँ आउन।
10, 20,
मान्छे छु यार, उता बुढामा गएर
100 रुपियाँ ऋण भइसक्यो।
राम पनि आएछ, बोल्नलाई बोलको राम।
बसेस् अहिले।
खुट्टा दिनु त दाइलाई।
के भने?
रेडी भएर राख्ने।
तिमीले दिने होइन?
साउदी अरबबाट
जसले लगाइदिन्छ त्यसले दिने। त्यही त डबल सुनको पैसा दिइरहेको छ। दिदी, नम्बर 1 राम्रो कि नम्बर 2 राम्रो?
मकै खाएर।
नम्बर 2 राम्रो।
पनि घट्छ।
खाना मकै खाए कि जाने यार।
कान्छी, अब पैसा हुँदैन त। तँ जा नानी।
जा, तँ जा।
आस्था, तिम्रो पनि पालो आउँछ त अब।
आउँछ नि, भाइहरू दुइटा छन् नि।
नानीहरूलाई लगाइदिनु पर्यो।
नानीहरूलाई लगाइदिन्छ।
लगाइदिन्छस्?
भाइहरूलाई पर्दैन।
भाइ टिका पनि लगाए।
तिमीले पनि लाउनु नपाउनु।
खालि क्या मान्छे छ यार, क्या मान्छे छ।
ल अब छोराहरूको पालो। ए तारा दिदीको कहिले पालो?
तारा यता छेउमा बस अनि तिमीहरू उता बस न। लस्कर।
अट्दै अट्दै दाजुभाइले।
पहिला
दाइ अनि सुन दाइ।
बस्नु।
जमाएर जाने।
नो सानो।
परिवार जानुहोस् लक्ष्मी।
यताबाट।
यतिबाट आउनु।
ल उता।
खै खाना दिनु भयो नि त बा।
मैले एकदम।
एकदम।
सबैलाई भेटाएर।
बेलैमा बाटोबाट भाग्नु आउने।
भाग्दिनँ म, किन भाग्नु?
नाति पनि लाग्छ नि। उसलाई पनि हताउँछ।
प्रपर मलाई हिँड्न दे.
अनि तारा
त सामान अहिले
फोन बाहिर जाने कि?
जाने।
सानो घर बस्नु।
के होइन त? यसरी खोइ त।
दिनु त जाने।
यसलाई मैले
सबैजना गयो भने रमाइलो हुन्छ।
यसलाई मैले मम्मी, तपाईँ एकछिन
आशिकै छैन कसैले। मन छन् बा सबैजना। त्यही भएर त यसो हुन्छ नि
जय मंगला काली भद्रकाली कपालिनी दुर्गा शिवरात्रि काला रात्रि नमस्तुते।
नारायण।
अघि नै भजन बनाउनु पर्ने रहेछ बरु।
जमारे सिद्धेर पो हेर्छु।
हाम्रो नाति भन्छ।
के अरे?
नातिलाई के अरे?
कहाँ उसले कहिले ढोगेको छ खुट्टा? अनि म रोल मिचेर यसलाई ढोगिदिन्छु। जे भए पनि ठुल्लाई भने ठुल्लाई हुनु।
हामीले
राम्रो हो।
ल एकैचोटि मौका छोपिहाल्यो।
नारायणलाई र हरिलाई लाउनु बाँकी।
मैले सानो दाइको नि भयो, सानो दाइ कता भएको?
यहीँ छु।
दसैँ सिद्धेकै हो त अब चाहिँ।
यता ल्याउनु छोड्छु मैले चाहिँ।
नातिलाई मैले लाएँ।
छैन।
नातिको पालो आएकै छैन, छोराहरूको पालो आउँदैछ।
सोहनले नारायण बस्या है त हरि दाइले लगाइदिँदा।
नरिसाउनु।
धेरै कम चलाएस्।
हजुर।
मुख अलिक कम चलाएस्, जिउ घटाएस् है।
सानैले कपाल चाहिँ कन्याको बनाएछ है।
त्यही भएर छोट्या त्यसलाई।
आउँछु आउँछु, रेकर्ड गऱ्यो।
भजन बजाउनु पर्थ्यो, भजन बजाइनछु कि सबभन्दा खराब कुरो चाहिँ यो।
अहिले सबभन्दा कपालमा चाहिँ अहिले राम्रो चाहिँ पहिलो राम्रो भएको छ उसको नारायणको अहिले पनि काटेको।
सुभाषले लाग्यो हेर्नु बाङ्गो टाउको लाई लाई। मन्जिललाई खोइ मन्जिललाई।
झोगाइ खानु कति हतार होइन नि त्यसलाई। बेलैमा लाग्यो त।
यो तारा छोरो धेरै हाँगो रहेछ, त्यो तल बस्ने चाहिँ हाँगो रहेछ, वर्षको आएर अगाएर बस्ने हो कि?
अगाएर मुम्मै पर बसेछ।
डेभिड
उयो
फोटो।
ए म त डेभिड आइसक्यो तल।
डेभिड आइहाल्छ।
ल ल अरे।
चुपो लाएर
के भयो?
अङ्कलले अङ्कलले
बाहिर
बजाउनु पर्ने अझ भएको। एकछिन भजन सुनौ न।
के?
के भजन सुन्ने?
अब के भजन त्यो बजेपछि थाहा हुन्छ।
दाजु डिस्को बज्ला।
छोरा ठिकै लाग्यो।
मलाई लगाइदिएन है, मलाई लगाइदिएन।
कसैले लगाइरहेन?
कसैले लगाइदिएन नि दिदीले दाइहरूलाई।
बेलैमा छोरा ताकेछ।
साले आउनु।
सुमन दाइलाई।
मलाई तपाईँ पैसा दिनुपर्छ पर्दैन।
तपाईँले चाहिँ दिनुपर्छ।
नलाउ।
बस न बस, बसेर लाउनु न।
दिदी नलाइकन।
यस्तो राम्रो कपाल छ भने होइन।
हजुरबाले भने जस्तो कपाल रे क्या।
छैन रे भने।
ल सुभाष बस। हरि कति मस्किरहेछ भाइ।
हरिलाई खुट्टा कसैले ढोगेनन् भने चित्त दुखाइछ उसको।
मसक्क मसक मस्किया मस्किछ।
दाँतहरू पनि कस्तो दाँत।
ल ऊ हरिलाई खोइ त।
त्यो मान्छे सन्तो कि ऊ त्योसित बसिया मान्छे यहाँ चुपो लगाइरहेछ ऊ बदल्दैन।
सतिलो काम गरिहाले नि तैँले।
कसले?
के भयो?
कम्प्युटर बल्ल बल्ल खोल्नु।
ए कहाँ खुल्छ? ए हिँडेर त
जाउँ जाने नि त।
कहाँ जाने?
भयो के गर्ने हो?
त्यो फोटो हामी पाउने मैले मात्रै खिच्न त फोनमा
हो, त्यो नि ठिक हो।
हामी पाउने नि के होइन।
यता बसेर लाउनु पायो भए चाहिँ बहुत राम्रो आएको थियो हिजो।
कता बसेर?
यता बसेर।
त्यतै बस्नु नि त ल।
यता बसौँ, यता बसौँ, यता बसौँ। यो चोटि म सिडी बनाएर पठाउने विचार गरेको थिएँ सबैलाई।
सिडी बनाएर पेन ड्राइभमा हालेर पठाइदिनु न।
पेन ड्राइभमा हालेर पठाइदिनु।
टिका लाउने यहाँ लाउँदिन। यहाँ बस्न, बुवासँग बस्न, बुवासँग बस। यी देउता किन लिएको फेरि?
थोरै लगाइदिनु न, सानो त्यही छ नि टिका। हामी कहाँ त मान्छे जति हल्का छ।
मकै किन हाल्यो होला नि? जमरा मकै हाल्छन्।
मान्छे जति छ, मान्छे जति।
जमरा मकै किन हाल्यो होला?
मकै हालिहाल्छ नि।
मन्दिरबाट।
मेरो घर त जम्मै अहिले हरिले
यति छ, यति हाम्रो घरमा त एउटा छोइया पनि छैन।
हरिले चाहिँ गरे।
हाम्रो पनि
खतम पाऱ्यो।
बुझ्यो?
बस्यो नि
बस बस, टिका लाउनु बस।
के भयो आज?
पहिला अलिकति एउटा छुट्टै भाँडामा केसरी रगटेर त्यो केसरी टक्क टाँसेर टिका लगाइदियो भने त्यो कहिले पनि खस्दैन।
के बिहान
पहिला केसरी लगाउने थोरै, अनि त्यो माथि टिका लगायो भने कहिले पनि खस्दैन।
ठिक्क भन्नुभयो भाइ।
त्यसै गरी लगाउने हो कि टिका लगाउँदाखेरि।
केसरी छिटो भाँडा।
हो, केसरी छुट्टै भाँडा रगेट्ने होइन, पहिला केसरी टुपुक्क लगाएर टिका लगाइदियो भने तपाईँको जस्तो भए पनि त्यो टिका खस्दैन।
खुब पढे, छुकछुक नगरे, बिगो नगरे।
भरे घर मम्मीलाई जम्मै कुरा लाउँछ कि सबै भन्छ।
के अरे?
भरे मम्मीलाई गएर जम्मै कुरा लाउँछ यो त।
लागेको के त त्यो मम्मी मलाई कुद्न आउनु सक्दिनँ, मेरो नातिनी पो हो नि, यो त पलाती।
ज्ञान मन ज्ञान मन यसो यसो गर, सोझो गर।
माथि
त्यो हजुर।
सुन्नुहोस्।
खानपिन खानपिन।
खानपिन नगरिकन जाने।
यहाँ खाएर माथि जाने, माथिबाट उतैबाट गाडी चढेर हामी उतै जाने।
त्यसलाई त के हान्ने ल।
यो अब यो कता हटाउने हो? माथि थाल छैन यहाँ।
उतै लगिदिनु, माछा गर्न लगाएर लगाइदिन्छ।
नाति आउँदैन? आउँदैन?
हजुर,
नाति आउँदैन?
नाति खोइ भरे आउँछ कि।
बस्ने गरी पठाइदिनु न, भरे बस्ने गरी पठाइदिनु। मैले उहाँ पोहोर पनि भेट्न पाइनँ भान्जालाई।
ज्ञानी भए मेरो नातिले धेरै पढेर
नो।
छुकछुक नगरे। अझ आइमाई यहाँ
हो।
है, नाना खसिहाल्छ। ल ल ल टिकी ल। ओ बाबु हो ल।
सन्देश।
नातिलाई सन्चो छ भनेपछि नातिनीहरू ठुलो नातिनी आइछ।
नाति आज जाने होला। माइलीका छोराछोरी गइसके, माइली गइसक्यो, मलाई चारचोटि फोन आइसक्यो तपाईँ छिटो आउनु भनेर।
अहिले
अँ।
माइलीको नि एउटा छोरा एउटा छोरी होइन?
माइली छोरीको एउटा छोरा एउटा छोरी। माइली बहिनीको परिवार गइसके।
जेठीका
अझ यसको मम्मी एउटा छ, त्यसले भात पकाएर खुवाएपछि केही गर्नु जान्ने होइन, भात पकाएर खुवाउनु कि के बनाएर त्यो अलमल्लमा परिरहेको छ। त्यस भएर बस्ने भए त फिटिकै फुर्सद छैन। सबै यो हिजो यो ढिला भएको चाहिँ हिजो चाहिँ तपाईँको साइड ढिला भन्नाले कि हिजो अब 10 बजे 11 बजे भयो टिका सिका लगाउनु, फेरि 12:30 1 बज्यो, मान्छे पुग्ने ठाउँ पुगेर त फर्किन गाह्रो हुन्छ होइन।
ठुली बहिनी
मलाई पनि यहाँ आएर घर फर्किन गाह्रो हुन्थ्यो हिजो, सल्लाह नै भएको
गाह्रो हुन्छ, गाह्रो। यहाँ आइपुग्दा ढिलो हुन्छ।
बहिनीको कहाँ छ?
को बहिनीको?
छोरी।